दर्शक, पछिल्लो समय यति बेला राजनीतिक माहौल एकदमै तातिरहेको छ। यही विषयमा केन्द्रित रहेर आज हामी विशेष कुराकानी गर्नेछौँ। हामी माझ हुनुहुन्छ पूजा विश्वकर्मा बस्नेत। म्याम, हजुरलाई स्वागत छ।
धन्यवाद।
अहिले पछिल्लो समय रासोपाले जो सेलिब्रेटी व्यक्तिहरू छन् उनीहरूलाई भट्टाभट यति बेला भनौँ न प्रतिनिधि सभामा चाहिँ उठाएको छ, त्यसमा तपाईँको नाम चाहिँ लिस्टमा परेन कि के हो खास कुरो?
यस्तो लिस्टमा न किन परेन अथवा परेन कि भन्ने कुरा होइन कि हामी माग्न गएनौँ, किनभने हामीले सदस्यता
ए माग्यो भने दिने रहेछ रासोपाले?
हामीले धेरै अगाडि जब रासोपा आयो, जब राष्ट्रिय स्वतन्त्र पार्टी बनेर आयो अथवा त्यसलाई चाहिँ अब यो चाहिँ आधिकारिक रूपमा भन्ने खालको कुराहरू जब आयो त्यति बेलादेखि नै हामीले सदस्यता लिएको हो क्या। हामी यो पछि अहिले तपाईँले देख्नु भएको छ नि त, रासोपामा पछिल्लो समयमा धेरैजना व्यक्तिहरू जोडिनु भएको छ, अनि जसले चाहिँ पहिला सदस्यता नै लिनु भएको थिएन ती व्यक्तिहरू अहिले चुनावमा उठ्दै हुनुहुन्छ अथवा चुनावी माहौलमा उभिनु भएको छ।
पक्कै पनि होइन। जो व्यक्ति यति बेला सामाजिक सञ्जालमा जो भाइरल छन् उनीहरूलाई भट्टाभट टिकट दिइरहेको अवस्था देखियो नि त, तर तपाईँहरू चाहिँ कहाँ चुक्नुभयो क्या यति बेला?
सुन्नु न, पहिले सुन्नु, त्यही भन्दैछु म, जसले चाहिँ पहिला सदस्यता पनि लिनु भएको थिएन ती व्यक्तिहरूले टिकट पाइरहनु भएको छ। यसमा चाहिँ एकदम धेरै खुसी लागिरहेको छ क्या, किनभने हामीले माया गरेका पार्टी हो, हामीले नयाँ पार्टीलाई साथ दिनुपर्छ। पुरानो पार्टी त पुरानो भइहाल्यो, अहिलेसम्म केही गरेको छैन, अब नयाँले के गर्छ भनेर हामीले सुरुवाती दिनदेखि राष्ट्रिय स्वतन्त्र पार्टीलाई समर्थन गर्दै आएको र रवि दाईलाई साथ दिँदै आएको र अहिले पनि दिन्छौँ र भोलिको दिनमा पनि दिन्छौँ, किनभने एउटा आश र भरोसाको केन्द्र बन्नु भएको छ हो। पछिल्लो समयमा निकै नै चर्चामा आएका व्यक्तिहरू, चर्चित व्यक्तिहरूलाई टिकट दिइरहनु भएको छ होला, टिकट लिइरहनु भएको छ होला, तर टिकट लिएर अथवा टिकट दिएर मात्रै हुँदैन, भोलिको दिनमा कस्तो काम गर्नुहुन्छ त्यहाँ चाहिँ मूल्याङ्कन अवश्य पनि हुनेछ। खुसी लागिरहेको छ, यति बेला देश घन्टीमय बन्दैछ, चारैतिर घन्टी नै बजिरहेको छ, सबैजनाले वाह अब चाहिँ घन्टीले गर्छ अथवा घन्टीलाई चाहिँ भोट हाल्नुपर्छ भनेर लाग्नु भएको छ र हामीले पनि भरोसा गरेका छौँ, आश गरेका छौँ अब घन्टीले चाहिँ के गर्छ।
ओके, तपाईँले त्यो भन्दै गर्दाखेरि कतै यति बेला चित्त दुखेको छैन, हामीभन्दा पछि आएका व्यक्तिहरूले टिकट पाए, हामीले चाहिँ जब यो रासोपा पार्टीको स्थापना भयो त्यति बेला नै सदस्यता थियौँ तर हामीले टिकट पाएनौँ भन्ने गुनासो छैन तपाईँलाई?
गुनासो पटक्कै छैन क्या, किनभने हामीमा कुनै लोभ लालच केही पनि भएन। यदि साँच्चीकै लालच र लोभ भएको भए हामी सबैभन्दा पहिला टिकट माग्न हामी नै जान्थ्यौँ होला क्या। हाम्रो काम गरे अनुसार हामीले जुन योगदान दिएका छौँ त्यो योगदान अनुसार हामीले पनि माग्न सक्थ्यौँ, तर त्यो होइन, मागेर पाउने चिज होइन क्या। कसको खुबी छ, कसले गर्न सक्छ त्यो देखाउने ठाउँ हो। मलाई लाग्छ राजनीति गर्न सक्ने क्षमता पनि हुनुपर्छ होइन। र जसरी अहिले रासोपाको सभापतिले विभिन्न व्यक्तिहरूलाई छान्नु भएको छ, पक्कै पनि उहाँहरूको खुबी, उहाँहरूले गर्न सक्नुहुन्छ भन्ने त्यो भरोसाले दिनुभएको होला होइन। हामी त आफ्नै काममा व्यस्त भयौँ, व्यवहारिक लासहरू व्यवस्थापनमै व्यस्त छौँ, विभिन्न ठाउँमा जान्छौँ। हामीलाई चाहे जो कोहीले जिते पनि काम चाहिँ राम्रो गर्नुपर्छ, राम्रो व्यक्ति आउनुपर्छ भन्ने हो। अहिले पछिल्लो समयमा कलाकारिता क्षेत्रबाट पनि आउनु भएको छ, विभिन्न क्षेत्रहरूबाट आउनु भएको छ र मलाई लाग्छ जसरी उहाँहरूले टिकट लिनुभएको छ, अहिले चुनावी मैदानमा हुनुहुन्छ, विभिन्न ठाउँमा दौडधुप गरिरहनु भएको छ, पक्कै पनि काम चाहिँ राम्रै गर्नुहुन्छ होला।
ओके, तपाईँले भन्दै गर्दाखेरि अहिले पछिल्लो समय झापाको राजनीतिक माहौल हेर्ने हो भने एकदमै तातेको देखियो क्या। त्यहाँ नेकपा एमालेका अध्यक्ष पूर्व प्रधानमन्त्री केपी शर्मा ओली पनि त्यहाँको उम्मेदवारी त्यहाँ 5 नम्बरबाट बालेन शाह र केपी ओलीको भिडन्त हुँदैछ यो बेला। त्यहाँको माहौल चाहिँ हेर्दाखेरि के लाग्छ, बालेन शाहले जित्छन् या हार्छन्, के लाग्छ तपाईँलाई?
यस्तो हार जितको बारेमा त केही भन्नै सक्दैन, तर अहिले जुन माहौल देखिरहेको छ मलाई लाग्छ यो पटक बालेन शाहलाई समर्थन गर्नुपर्छ, किनभने पछिल्लो समयका यो देशको अवस्थाहरू होइन, यो हामी जस्ता युवाहरूको अवस्थाहरू, हामी जस्तो युवाहरूले खेप्नु परेको त्यो पीडाहरू, त्यसलाई बुझ्ने हो भने बालेन शाहलाई चाहिँ यो पटक जिताउनुपर्छ भन्ने हाम्रो भनाइ हो होइन। अब फेरि पनि पुरानै पार्टीको अध्यक्ष केपी शर्मा ओलीलाई नै भोट दिनुहुन्छ भने अथवा उहाँलाई नै जिताउनुहुन्छ भने त हामीले भन्नु केही पनि छैन। हामी त्यसपछि
अनि त्यहाँका जनताको लागि त केपी शर्मा ओलीले पनि के गरेकै होला नि राम्रो कामहरू।
होइन गर्नुभएको होला। मान्छेको सबैको राम्रो र नराम्रो दुइटै पक्ष हुन्छ होइन। राम्रो कामहरू केही हदसम्म देखिन्छन् भने नराम्रो काम एकदम छिटो देखिन्छन् होइन।
तर धेरै दर्शकहरूले त अहिले पछिल्लो समय के भन्न थाले, जति अहिले बालेन शाहको पछाडि झापामा प्रचार प्रचारमा लागिरहेका छन्, खटिएका छन्, ती व्यक्ति झापाका बासिन्दा होइनन्, बाहिरबाट गएका हुन्। अब बालेन शाहलाई त्यहाँबाट रासोपाले उम्मेदवार उठाएर अबको प्रधानमन्त्रीबाट ब्याक गराउनलाई चाहिँ त्यहाँबाट उठाएको भन्ने पनि हल्ला छ क्या।
यस्तो बाहिरबाट यदि यस्तो हल्लै हल्लाले गर्दाखेरि धेरै प्रभावहरू पारिरहेको पछिल्लो समयमा हामीले भोगि नै रहेका छौँ, देखि नै रहेका छौँ होइन। मलाई लाग्छ झापामा सायद बालेन शाहलाई धेरैजनाले जिताउनुपर्छ भनेर लाग्नु पनि भएको छ, त्यहीँको जनताहरू पनि लाग्नु भएको छ, किनभने अहिलेको समयमा प्रत्येक घरमा हामी जस्ता युवाहरू हुनुहुन्छ जसको भविष्य अन्यलमा छ क्या।
पक्कै पनि।
अब आफ्नो बालबच्चाको, यो प्रत्येक घरको युवाहरूको भविष्यलाई उज्यालो बनाउनुपर्छ भनेर अबको आमा बुवा अथवा अबको आम जनताले चाहिँ नयाँ पुस्तालाई नै भोट दिन्छ जस्तो लाग्छ मलाई होइन। अब केपी शर्मा ओली त्यही जिल्लाको त्यहीँका बासिन्दा भएको हिसाबले उहाँलाई जिताउनुपर्छ भन्नुहुन्छ भने त्यो त एकदम महागल्ती हो जस्तो लाग्छ मलाई। किनभने आफ्नै गाउँमा आफ्नै घरमा जन्मिएको केही व्यक्तिहरू त ठिक हुँदैनन् आफ्नै परिवारको लागि भनेदेखि एउटा देशको सवाल छ नि त, एउटा जिल्लाको सवाल छ होइन। त्यो ठाउँमा कस्तो खालको व्यक्तिले नेतृत्व गर्ने भन्ने खालको कुराहरू पनि आइरहेछ। मलाई लाग्छ बालेन शाहले गरेर पनि देखाउनुहुन्छ होला। एकपटक सबैजनाले विश्वास गर्न जरुरी छ, एउटा नयाँ पुस्तालाई ल्याउन जरुरी छ, ताकि हामीले पुरानोलाई नै भोट दिएर फेरि पनि हामीले पुरपुरोमा हात राख्नुभन्दा नयाँलाई एकचोटि गर्न दिउँ होइन। त्यो दिन त मिल्छ नि त, एकपटक विचार गर्न त मिल्छ नि त। यदि उहाँले तपाईँहरूले भने जस्तो गर्न सक्नु भएन भने भोलिको दिनमा यो मान्छे हुँदैन भनेर औँला ठडाउनु पनि पाइन्छ नि त होइन। गर्दै गर्न नदिएर आउन साथै यसले चाहिँ हुँदैन, यसले चाहिँ गर्दैन भन्नु चाहिँ महागल्ती हो।
पक्कै पनि। ओके, तपाईँले अहिले पछिल्लो समय तपाईँले सामाजिक सञ्जाल अथवा टिकटकमा देख्नुभएको होला एउटा अडियो, त्यहाँ लाइभमा बोलेका केही अडियोहरू पनि सुन्नुभयो होला यति बेला।
त्यसैले एकपटक दिनुपर्छ, गर्न दिनुपर्छ।
लुसिफर बालेन शाहलाई झापामा आउँदा साथ गोली ठोकेर सकाउनुपर्छ, मार्नुपर्छ भन्ने खालका ती भिडियोहरू, क्लिपहरू यति बेला धेरै स्पष्ट भाइरल भएका छन्। सुन्नु भएको छ त्यो अडियो तपाईँले?
मैले पनि कहीँ कतै सुनेको थिएँ। अब एउटा चुनावी मैदानमा
अब त डरलाग्दो एउटा त्यो देखियो नि त, कतै बालेन शाहमाथि अब के हुने हो कि भन्ने कतिपयको आशंका पनि बढ्यो क्या।
यस्ता अडियोहरू आइरहँदाखेरि, यस्तो हरकतले गर्दाखेरि कहीँ कतै धेरै ठाउँमा प्रभाव पारिरहेको हुन्छ क्या होइन। अब मान्छेले डराइ पनि रहनु भएको छ होइन। अब बालेन शाह एउटालाई सकाएर के हुन्छ, बालेन शाह जस्ता धेरैजना व्यक्तिहरू जन्मिनु भएको छ। अबको यो अवस्थामा नयाँ पुस्ताहरू आउनुहुन्छ भने, नयाँ पुस्ताहरू जन्मिनुहुन्छ भने कतिलाई मार्ने क्या, अझै मारेर सकिया छैन भने। अस्तिको जेन्जी आन्दोलनमा त्यति धेरैजना व्यक्तिलाई त मार्नुभयो। अब केही गर्छु, केही गर्नुपर्छ, यही जेन्जीहरूको लागि गर्नुपर्छ भनेर खडा भएको एउटा बालेन शाहलाई पनि तपाईँहरूले मार्नुपर्छ, गोली हान्नुपर्छ भन्नुहुन्छ भने तपाईँहरूलाई लाज लाग्दैन भने? भर्खरको पुस्तासँग तपाईँ डराइरह हो।
होइन, नेपाल प्रहरी यहाँ सुरक्षा प्रशासन पनि कहाँ छ भन्ने कुरा पनि कतिपय प्रश्न आयो क्या।
प्रशासनले हेर्छ क्या, यस्ता कुराहरूलाई हेर्छ, मूल्याङ्कन गर्छ होइन। अब सजाय दिने ठाउँमा दिइरहेको हुन्छ। तर अहिलेको यो अवस्थामा बालेनले त्यहाँ पाइला टेक्न साथै मान्छेहरू कति डराइरहेको रहेछन् भन्ने खालको कुराहरू पनि त्यहाँबाट मूल्याङ्कन हुन्छ क्या। जब अहिले चुनाव भएको छैन, चुनाव आउँदैछ, मान्छेले भोट केलाई दिने केलाई नदिने त्यो आफ्नो निर्णय गरिरहेका छन्। एउटा बालेन शाहको पाइला झापामा पुग्न साथ मान्छेहरू कति डराएको, ल बालेनले नै अब जित्ने भयो, अब यसले जित्छ कि त यसलाई मार्नु पर्यो, यसलाई नसकाइकन हुँदैन भन्ने खालको त्यो डर र भ्रम तपाईँले लिएर बस्नु भएको छ।
मार्ने कुरा आइरहेको छ हेर्नु त, मार्ने योजना भइरहेको छ त्यहाँ।
तपाईँ बालेन शाहको नामबाट डराइरहनु भएको छ, असाध्यै लाजलाग्दो कुरा हो क्या। तपाईँहरू सक्नुहुन्छ भने जितेर देखाउनु न, तपाईँहरू चुनावी मैदानमा आउनुहोस् होइन, बालेन शाहसँग टक्कर लिनुहोस्। तर त्यो लिन नपाउँदै बाबु बालेनको नाम सुनेर डराउनुहुन्छ, त्यसलाई मार्नुपर्छ भनेर लाग्नुहुन्छ भने त त्यो त कतिसम्मको लज्जास्पद कुरा हो क्या। एउटा चुनावी मैदानमा त्यस्तो गर्न सुहाउँछ?
यति बेला
बरु भिड्ने नि, लड्ने नि, राम्रो काम गरेर मान्छेको मन जित्ने नि, जनताको मन जित्ने नि। जो राम्रो मान्छे छ त्यसलाई त जनताले दिइहाल्छ नि। कसैलाई मार्नुपर्छ राजनीतिको लागि, कसैको ज्यान लिनुपर्छ?
पक्कै पनि
पर्दैन नि त्यो त।
कतै तपाईँलाई पनि डर लाग्दैन कतै बालेन शाहमाथि त्यस्ता जो अहिले योजना बनाएर योजनाबद्ध तरिकाले यसरी खुलेआम योजना भनौँ न बालेन शाहलाई मार्ने, गोली ठोक्ने लगायतका अन्य कुराकानी भइरहेका छन्, कतै चुनावी यो मैदानको क्रममा ती घटना पनि घट्न सक्लान् भन्ने कतै त्यो लाग्दैन तपाईँलाई?
त्यस्तो त नहोला, किनभने यस्ता खालको अडियोहरू आइरहँदाखेरि प्रहरी प्रशासन त चुप लागेर पक्कै पनि बस्दैन होला। यसको अनुसन्धान त भइरहेकै छ होइन। कोही व्यक्तिले खुलेआम कसैलाई मार्नुपर्छ अथवा गोली हान्नुपर्छ भनिरहँदाखेरि के प्रहरी प्रशासन चुप लागेर बस्छ त? पक्कै पनि लाग्दैन नि त होइन। यसको अनुसन्धान भइरहेको छ, यसको सजाय पनि अवश्य पनि पाउनुहुन्छ जसले बोल्नु भएको छ, जसले क्लिपहरूलाई भाइरल गर्नुभएको छ।
तपाईँलाई लाग्ला जो यो अडियोहरू यति बेला भाइरल भइरहेको छ ती व्यक्तिहरूलाई प्रहरीले पक्राउ गरेर अनुसन्धानमा लिएर कारबाही गर्ला या नगर्ला?
मलाई लाग्दैन। कारबाही त अवश्य पनि होला नि, किन नहोला र? कसैले कसैलाई मार्छु अथवा मार्नुपर्छ भनेर खुलेआम कसैले भन्छ भने त्यसलाई चाहिँ खुल्लै छोडिदिने त, छोड्ने कुरो हुँदैन नि त होइन।
तर यहाँ त देखियो त खुलेआम बोलिरहेका छन् लाइभमै।
त्यो हिसाबले यस्तो हो, प्रहरीले आफ्नो काम भित्रभित्र गरिरहेको हुन्छ क्या, देखाएर कहिले पनि गर्दैन। यदि प्रहरीले देखाएरै गर्ने हो भने त यहाँ कुनै पनि अनुसन्धानमा सफलै हुँदैन। त्यसैले प्रहरीले भित्रभित्र यसको अनुसन्धान गरि नै रहेको छ। र जसरी अब
उसो भए तपाईँलाई लाग्छ झापा 5बाट बालेन शाह जित्छन्?
बाले नै हो, को हुन्छ र भने बालेन बाहेक अरू को छ र?
कतिपयले केपी ओली जित्छन् भनिरहेका छन्, बालेनलाई त त्यो अबको भावी प्रधानमन्त्रीले देख्न नपाउनुलाई त्यहाँबाट उठाएको रासपाले भनिरहेका छन् क्या।
त्यस्तो होइन, अब जित्ने बालेनले नै हो, बाले नै आउने हो होइन। अबको प्रधानमन्त्री बालेन नै हुने हो होइन।
एउटा मधेसको छोरा चाहिँ अब भावी प्रधानमन्त्री होइन, उसो भए हामी त्यस
मेरो विचारमा चाहिँ होइन, हुन्छन्, अवश्य पनि हुन्छन् नि, किन नहुने, त्यो त सम्भव छ नि होइन। तर यस्तो बालेन शाह र अलि केपी शर्मा ओलीलाई दाज्नु पर्दाखेरि बालेन शाह नै अगाडि आउनुहुन्छ जस्तो लाग्छ मलाई होइन। होला कहीँ कतै
उसो भए झापा 5 मा घन्टी बज्छ।
बजिसक्यो, बज्छ होइन, बजि नै सक्यो। अब झापा बासिन्दाहरूको मन कहिले पनि परिवर्तन हुँदैन कि। हामीले हाम्रै महालक्ष्मी, हाम्रो यो महालक्ष्मी नगरपालिका, म यता ललितपुरको हो होइन, त्यहाँ त घन्टीको अब घन्टी बाहेक कसैलाई पनि भोट दिनु हुँदैन भन्ने मान्छेको मनसाय भइसकेको छ क्या। एकपटक नयाँलाई दिनुपर्छ जस्तो सबैजनाले कुरा गर्नुभएको छ, त्यो वृद्ध होस् या भर्खरको होस् त्यो होइन, अब घन्टी नै आउनुपर्छ भन्ने सबैजनाको माग छ भने झापामा चाहिँ किन नहुने हो र?
कतिपयले त के भनिरहेका छन्, केपी ओलीकै एउटा भिडियो क्लिप सुन्ने हो भने रवि लामिछाने बाठा भएर चितवनतिर लागे, बालेन शाह लाटो भएर यता लखेटिदिए, यसपछि यसको नतिजा पछि देखाउँला पनि भन्ने भ्यायो क्या केपी ओलीले।
होइन, त्यतिसम्मको सोच राख्नु पनि अब राम्रै हो होइन, किनभने त्यो आत्मबल हो नि त केपी बाको।
यसमा के भन्न चाहनुहुन्छ?
अझै पनि म गर्न सक्छु, मलाई नै सबैजनाले भोट हाल्नुहुन्छ भन्ने खालको त्यो आत्मविश्वास राख्नु जायजै हो होइन, किनभने आफू उहाँ कमजोर हुनुभएको छैन अहिले पनि होइन। यसमा चाहिँ अब हामीले के भन्ने हो र, त्यो त पछि निर्वाचनले देखाउने हो नि त होइन, त्यो त पछि चुनाव भइसकेपछि चुनावी माहौलले देखाउने हो। अब त्यहाँको जनताहरू कतिको परिवर्तन हुनुभएको छ, कतिको परिवर्तन चाहिरहनु भएको छ, कतिको आफ्नो भविष्यको पुस्ताहरूलाई सोच्नु भएको छ, त्यो त्यहाँ फरक पर्ने हो क्या। कुनै नेताले भाषण गरेर अथवा कुनै नेताले बोलेर, कुनै प्रधानमन्त्रीले बोलेर अथवा कुनै त्यहीँ जन्मेका व्यक्तिहरूले बोलेर कुनै पनि फरक पार्दैन क्या। त्यो त मान्छेको विचारसँग सहमत हुन्छ होइन, मान्छेले कस्तो खालको नेतालाई छान्छ, कस्तो खालको नेता ल्याउन खोजिरहेको छ होइन, आफ्नो जिल्लालाई परिवर्तन साँच्चीकै गर्न खोजिरहेको छ कि छैन, त्यो विचारमा भर पर्ने कुरा हो। अब मान्छेले बाहिर बोल्ला, ल म पुरानै पार्टीलाई भोट हाल्छु भन्ला, तर के थाहा चुनावको दिन घन्टीलाई भोट हाल्यो भने के हुन्छ त्यहाँ होइन, त्यहाँ त धेरै ठुलो परिवर्तन हुनसक्छ। त्यसैले अहिले बोलेर के पनि हुँदैन, कसैले बोलेर कसैले मेरै हो, मेरै क्षेत्र हो, मेरै ठाउँ हो, म जन्मेको ठाउँ भनेर के पनि फरक पर्दैन। अझ मलाई लाग्छ केपी बा अझै उहाँ आफैले समर्थन गरिदियो भने झन् राम्रो क्या, किनभने गर्नु पर्यो नि, नाति पुस्ता हो, नाति पुस्ता हो होइन, नाति पुस्ता हो, साँच्चीकै केपी बाले देशको परिवर्तन चाहने हो।
बालेनलाई गर्छन् भने केपी ओलीले बालेनलाई समर्थन गर्छन् भने बालेनसँग प्रतिस्पर्धामा उत्रिने मान्छेहरू को छ त अनि त्यहाँ?
ल उठ्नुभयो ल माने होइन, म मेरो विचार मैले भन्दैछु, यदि केपी बाले पनि त्यहाँ समर्थन जनाइदिएको भए अझै राम्रो हुन्थ्यो क्या। नाति पुस्ता हो नि त होइन, बा त बुढो भइसक्नु भयो होइन, आफू मजाले एउटा अभिभावक बन्ने, ल है गर नाति पुस्ता हो तिमीहरूले गरेर देखाउन सक्छौ भनेर त्यो समर्थन दिनु पर्थ्यो होइन र। आफू आएर चुनावमा लड्नुपर्छ, कहिलेसम्म लड्ने, कहिलेसम्म चुनावमा जाने, कहिलेसम्म आफू अध्यक्ष बन्ने, कहिलेसम्म आफूले मात्रै खाने, सधैँ आफूलाई मात्रै हेरेर हुँदैन नि होइन। आफू नमरुन्जेल मै हुँ, मैले गर्नुपर्छ भन्ने होइन क्या, कसैलाई समर्थन गर्न पनि सक्नुपर्छ।
ओके, तपाईँले त्यो
देशको सवाल छ नि त यहाँ, कसैको परिवारको, कसैको घरको, कसैको व्यक्तिको सवाल मात्रै होइन क्या।
केपी ओली
यहाँ केपी शर्मा ओलीको आफ्नो व्यक्तिगत जीवनको सवाल भएको भए उनी लड्न पाउनुपर्छ, उनले गर्न पाउनुपर्छ, उनले बोल्न पाउनुपर्छ भन्ने त्यो सबैको मत हुन्थ्यो। तर यहाँ त देशको सवाल छ नि त, कहिलेसम्म देशलाई अन्यलमा राख्ने, देश मात्रै नभएर यहाँ जनताको सवाल छ, हामी जस्ता युवाको सवाल छ क्या। कहिलेसम्म हामी जस्तो युवाहरू अब चुप लागेर बस्ने, कहिलेसम्म होमा हो गर्ने, कहिलेसम्म ए बा हाम्रै बा भनेर कहिलेसम्म भन्ने होइन। बा भन्नका लागि पनि ठाउँ राखिदिनु पऱ्यो नि होइन, एउटा स्वच्छ अभिभावक बन्न सक्नु पऱ्यो
कतिपयले त भन्न अहिले भनिरहेका छन् त बालेनभन्दा केपी बा कति राष्ट्रिय बा हुन्।
होइन। गर्नुभयो होला उहाँले आफ्नो समयमा राम्रो पनि गर्नुभयो होला, नराम्रो पनि गर्नुभयो होला क्या होइन। तर अब सधैँ आफूले मात्रै गर्नुपर्छ भन्ने होइन नि त, अरूलाई पनि पालो दिनु पऱ्यो नि होइन। यति धेरै जनता हुनुहुन्छ, यो जनतामा के कोही प्रधानमन्त्री बन्ने लायक छैन र? कुनै सामान्य जनताको छोराछोरी प्रधानमन्त्री बन्न नपाउने, नेता बन्न नपाउने, देश चलाउन नपाउने होइन? एउटा होला राष्ट्रलाई योगदान दिनुभयो होला, नदिनु भएको भन्न मिल्दैन, कुनै समय दिनुभएको थियो होला, तर उहाँभन्दा पनि अझै राम्रो विचार र राम्रो तरिकाले काम गर्ने अहिलेको टेक्नोलोजी जमाना भन्छ नि त, अहिले प्राविधिक जमाना आइसकेको छ होइन, अझै राम्रो तरिकाले विकास हुनसक्छ नि त।
ओके, तपाईँले यो भन्दै गर्दाखेरि अब भक्तपुर क्षेत्र नम्बर 2 को कुरा गरौँ अलिकति। त्यहाँका एकदमै भनौँ पछिल्लो समय धेरै व्यक्तिहरूले चिनेको अनुहार महेश बस्नेत, जो गुन्डुका गुन्डा भनेर पनि यति बेला चिन्न थालेका छन् धेरै व्यक्तिहरूले। जेनजी आन्दोलन पछाडि राजीव खत्री, अहिले जो त्यहाँबाट उनका प्रतिस्पर्धी राजीव खत्री जो रासपाबाट यति बेला उम्मेदवारी छन्, उनीहरू दुईजनाको त्यहाँ पनि त्यस्तै भिडन्त देखिएको छ। र त्यो सँगसँगै शोभा पाठक जो आफूलाई बलात्कार गर्यो महेश बस्नेतले भनेर बारम्बार आवाज उठाएकी शोभा पाठकले पनि त्यहाँबाट उम्मेदवारी दिएकी छिन्। अब त्यहाँको यसो राजनीतिक माहौल बुझ्दाखेरि त्यहाँ चाहिँ बाजी कसले मार्ला त?
अनि मैले सबै ठाउँमा बुझिरहँदाखेरि हिँडिरहँदाखेरि अब आफू एउटा युवा भएको हिसाबले चासो राखिरहँदाखेरि मैले त सबै ठाउँमा घन्टी बाहेक अरू केही पनि देखाएको छैन। सायद अरू पार्टीप्रति चासो नभएर पनि हो कि होइन। पछिल्लो समयमा हामी जब एउटा राष्ट्रिय स्वतन्त्र पार्टीको सदस्यता लिएर अब राष्ट्रिय स्वतन्त्र पार्टीले केही गर्छ भन्ने हिसाबले जबदेखि हामी हिँड्यौँ होइन, हामीले त अब सायद घन्टी बाहेक अरूले केही गर्न सक्दैन भन्ने खालको त्यो दिमागमै त्यही छ क्या।
तपाईँ त अहिले रात दिनै
त्यो हिसाबले त्यो अरू कुनै पार्टीप्रति अहिले चासो नै छैन होइन। त्यो हिसाबले म जताततै घन्टी बाहेक केही पनि देख्दिनँ।
उसो भए अहिले तपाईँ उसो भए अहिले तपाईँ रात दिनै सपनामा घन्टी बाहेक अरू केही पनि देख्नुहुन्न होइन?
ए घन्टी बाहेक केही पनि देख्दिनँ म,
सपना पनि देख्न थाल्नुभयो क्या हो उसो भए?
देखिरहेको हुन्छु चारैतिर घन्टीमय बनिरहेको होइन, अब घन्टीले देश चलाइरहेको त्यो पो देख्छु त मैले सपना
फेरि कतिपयको सपना ठ्याक्क उल्टो हुन्छ भन्छन्, फेरि त्यसको मत परिणाम जिरो आउला नि फेरि।
होइन। हेर्नु, अहिलेसम्म 7 वर्ष भयो पशुपतिमा बेवारिसी लासहरू चलाउँदै आएको होइन, अहिलेसम्म कुनै पनि सपनाहरूले फरक पारेको छैन। मलाई लाग्छ यो पटकको सपनाले पनि फरक नपारोस् क्या होइन। हामी वाक्क भएर नै हामीले नयाँ आउनुपर्छ र नयाँले नै के गर्नुपर्छ भन्ने भइसकेका छौँ क्या। त्यो हिसाबले हामी दिनरात प्रार्थना पनि गर्छौँ नयाँ मान्छे नै आओस् होइन, एकपटक सबैजनालाई गर्न दिनुपर्छ क्या, नयाँलाई गर्न दिनुपर्छ। हेरौँ न नयाँले कतिको गर्नुहुन्छ, किनभने एउटा राम्रो सपना त हामीले देखाउनु भएको छ नि त। सम्भव छ, परिवर्तन हुन्छ, गर्न सकिन्छ, नयाँ तरिकाले जान सकिन्छ, त्यो सपना त हामीले बोकेर हिँडिरहेका छौँ नि त। अब हामीले हाम्रो सपनालाई साकार गर्ने कि नगर्ने त्यो त हाम्रो हातको कुरा हो होइन। त्यसैले फेरि पनि आग्रह हो, यदि तपाईँले कसैलाई भोट हाल्नुहुन्छ भने एकपटक घन्टीलाई हाल्नुहोस्, घन्टीलाई हेरौँ होइन। तपाईँ हाम्रो जुन विश्वास छ त्यो विश्वासलाई कतिको कायम गर्न सक्नुहुन्छ होइन। हामी सबैजनाले नयाँ पुस्ताको पछाडि भागिरहेका छौँ, कतिको गर्न सक्छ होइन। नयाँ र पुरानोमा के फरक छ हेरौँ पनि भन्छन् कि मान्छेले, एकपटक देखाउन जरुरी छ।
ओके, हामी कार्यक्रमको अन्तिममा छौँ। अन्तिममा दर्शकहरूलाई के भन्न चाहनुहुन्छ? घन्टीमय देश बनोस् भन्ने तपाईँको इच्छा चाहना छ क्यारे, के भन्न चाहनुहुन्छ दर्शकहरूलाई?
हजुर, म सम्पूर्ण दर्शकलाई त्यही भन्न चाहन्छु, अब चुनावी माहौल नजिकै आइसकेको छ होइन, चारैतिर अब चुनावको प्रचार प्रसार पनि भइरहेको छ। कुन पार्टी अगाडि आउने, कुन पार्टीले जित्ने, कसले नेतृत्व गर्ने भन्ने खालको कुरामा अहिले हानाथाप पनि भइरहेको छ। हानाथाप गर्नुभन्दा पनि आफ्नो विचारलाई एकपटक परिवर्तन गरेर हेरौँ, एउटा राम्रो मान्छेलाई अगाडि ल्याउँ जसले चाहिँ तपाईँ हाम्रो भविष्यलाई साँच्चीकै उज्यालो बनाओस् होइन। हामी यहाँ प्रत्येक पलमा तडपिन नपरोस्। अहिले हेरौँ न तपाईँ, हामी प्रत्येक प्रत्येक पलमा हामी तडपिरहेका छौँ क्या, कुनै कुरामा सहज छैन। भोलिको बाटो सहज तरिकाले अगाडि बढ्नका लागि सहजता मिलोस्, बाटोहरू खुलोस्, त्यस्तो खालको सपनाहरू सजाएर म जस्ता धेरै युवाहरू बस्नु भएको छ। ती युवाहरूको सपना साकार गर्नका लागि एकपटक नयाँ पार्टीलाई छानौँ, नयाँ व्यक्तिलाई छानौँ, भोट हालौँ, त्यही हो मेरो आग्रह।
हस्, समय र संवादको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।